एकदम welcome र स्वागत साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ केकको विषयमा चाहिँ भिडियो बनाउन ला भने हजुरलाई थाहा पाउनु भइसकेको छ थम्बनेल हेरेर साथीहरू, थम्बनेल हेरेर आज पनि बालेनकै जीको चाहिँ भिडियो बनाइरहेको छु म, किनभने बालेन त अहिले भनौँ न एकदम राम्रो राम्रो काम गरिरहेको छ। यो भिडियो चाहिँ कहाँको भन्दाखेरि भोटेबालको भिडियो हो साथीहरू। यो चाहिँ अहिले चाहिँ भनौँ न पहिलाको मेयरले के काम गरेर केही काम गरेको छैन र गरेको पनि थिएन। त्यो काम त गऱ्यो होला, सानोतिनो अब घुसखाने काम गर्यो होला, त्यही त हो नि। अहिलेको बालेनले त यति राम्रो राम्रो काम गर्दा गर्दा पनि एउटा कुन चाहिँ भाइ चले चाहिँ बालेनलाई के अरे भ्रष्टाचार हो यो, बालेनले भ्रष्टाचार गरेको छ भनेर मुद्दा हालेको छ नि, सबै यो चाहिँ साथीहरू फेक हो होइन, अरू केही पनि होइन, फसाउनु खोजेको बालेनलाई। किनभने बालेन धेरै ट्यालेन्ट पनि छ, दिमाग पनि छ नि त। अहिले अनि भोटेबालमा कस्तो गर्छ, कोही कोही मान्छेलाई चाहिँ के रहेछ भनेदेखि यहाँ पार्किङ दिनु पर्यो अरे। भोटेबाल, असन, इन्द्रचोक भनेको चाहिँ यो चाहिँ मन्दिर भएको एरिया पर्यो। यसमा चाहिँ साधन भन्दाको मलाई चाहिँ हिँड्नै ठिक लाग्छ, हिँड्दै ठिक छ। साधन पार्किङ हुन्छ, साधन हुन्छ, फोहोर हुन्छ नि तपाईँको पार्किङले त्यो ढुङ्गाहरू कोतार्छ राख्दाखेरि, अहिले राखिरहेको छ नि 4 इन्चको ढुङ्गाहरू हो, त्यो चाहिँ एकदम राम्रो हाई क्वालिटीको सामान राखेर चाहिँ भोटेबालमा चाहिँ जुन काम भइरहेको छ नि, ठेकेदारले नि बताइरहेको छ, हामीले एकदम राम्रो सामान लिएर आएको। ब्लक कति नै हुन्छ र ब्लक तपाईँको राख्यो भने दुई फिट 2 इन्चको हुन्छ, त्यो 4 इन्चको यत्रबाट भनौँ न राखेको छ। एकदम राम्रो काम गरेको छ बालेनले। म त बालेनलाई जहिले पनि एकदम सल्युट चाहिँ गर्नु मन लाग्छ, मनैदेखिबाट चाहिँ यस्तो मलाई फिलिङ आउँछ क्या साथीहरू। र तपाईँहरूलाई त के भन्न चाहन्छु, भिडियो कहाँबाट हेरिरहनु भएको छ मेरो भिडियोलाई प्लिज च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियोको लागि। अरू म के भन्न चाहन्छु, मेरो दुईवटा तपाईँको आइडी छ, एउटा तथ्य सत्य रिपोर्टर अनि अर्को रन्जित दादा। त्यसमा नि प्लिज च्यानललाई त्यो भिडियोलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। रन्जित दादालाई पनि मैले च्यानल खोलेको छ, हजुरले नै सपोर्ट साथ दिएर चाहिँ मैले आज यहाँसम्म पुगेको छु। हजुर बिना म केही पनि छैन, किनभने हजुरले सपोर्ट साथ दियो भने मैले पनि केही परिवर्तन गर्नु सक्छ कि। एउटा जस्तै एउटा भाइले गरेको छ नि पत्रकार दीपक भाइले त पत्रकार पनि गरेको थियो नि, एसपीलाई समातेको थियो नि, त्यो हो त्यो घुसियालाई हो। त्यस्तै मैले पनि भोलि केही गर्नु सक्छ कि। सानो एउटा हजुरहरूको एउटा सानो सब्सक्राइब सानो बेल आइकन बजाउनु सपोर्ट गर्नुभयो भने मैले पनि भोलिपर्सि केही परिवर्तन गर्नु सक्छ कि, आफ्नो देशको लागि चाहिँ केही गर्नु सक्छ कि भनेर त मैले जहिले पनि कन्टेन्टमा चाहिँ भिडियो बनाइरहन्छु साथीहरू। तपाईँले यसरी साथ र सपोर्ट गर्नु होला र होइन। बालेनले यति राम्रो काम गरेको चाहिँ कोही कोहीलाई चाहिँ चित्त बुझेको छैन बालेनले गरेको काम। अब कोही कोही नाम त नलिउ होइन, ठुल्ठुलो नेताहरू छ टाउकेहरू, उनीहरूलाई चाहिँ चित्त बुझेको छैन, अरू सबलाई चित्त बुझेको छ। र अनि जो टाउके छन् ठुल्ठुलो टाउकेहरूको कुत्ताहरू छ नि, कुकुरहरू हो, तिनीहरूलाई चित्त बुझेको छैन बालेनको काम। अब पार्किङ चाहियो अरे, एउटा सटरमा पार्किङ चाहियो अरे, दिमाग छैन क्या, एउटा सटरमा कति पार्किङ गर्छ, 10वटा 15वटा बाइक कटेर कहीँ हुन्छ। पार्किङ त फ्री पार्किङ खोलिदिएको छ, सुन्धारामा मजाले जाने हो, फ्री पार्किङ जाने खोल्ने हो, जहाँ जहाँ घुम्नु मन लाग्यो घुम्नु, टक्क सामान किन्ने, सामान किन्नु राम्रो सामान छ भने मान्छेहरू टाढा टाढा जहाँ पनि गएर किनिहाल्छ। एउटा चाहिँ 2-4 किलो बोक्नु नसक्ने मान्छे हुन्छ कोही, बोकिहाल्छ जसले टक्क ब्यागमा हाल्छ, घुमिआएको छ, मन्दिरहरू घुमे जस्तो नि भयो होइन, सामान किने जस्तो नि भयो। तिनीहरूलाई त के को छ थाहा छ, हामीले के को लागि त्यो कर तिरे अरे, कर के फुटपाथको लागि कर तिरे तिमीहरूले कर तिरेको भने त कर तिरेको छ त बालीले सुविधा पनि दिएको छ त कर तिरेको। अहिले हेर बाटो कति सफा छ तिमीहरूको, त्यो सटरमा पहिला कति फोहोर हुन्थ्यो सटरमा मुनि, अहिले यत्रो 4 इन्चको ढुङ्गा छ मजाले, पानी पर्दाखेरि पहिला त्यहाँ
अथवा त्यसलाई गर्दै हुन्थ्यो। तपाईँको यहाँ अहिले पटक पटक आउने, मोटरसाइकल लिएर जाने, तपाईँ केही भयो भने त्यो साङ्लो लगाइदिने। यो त महानगरपालिकाले हामीले कर तिरेको, त्यसोबाट हामीले पाउने सुविधा के त, फेसिलिटी के भन्नुहोस् त।
वातावरण मैत्री पनि छ, साथसाथै अझ पनि यो वास्तवमा हामीले महानगरले पनि अब सोच्ने बेला भयो, किन भन्दाखेरि यस्तो ढुङ्गा बिछाउन अगाडि चाहिँ नि रिचार्ज पोइन्टहरू पनि राख्न पाएको भए जमिन पूर्ण भरण पनि हुन्थ्यो।
हजुर
यसले चाहिँ दिगो रूपमा, किनभने सडक पिच गर्दाखेरि पानी पर्दा पनि बिग्रिने हरेक अवस्था छ, तर यो 4 इन्ची ढुङ्गा बिछाउँदा हामीले जनताले तिरेको करलाई पनि सदुपयोग गर्छ। अब यहाँको लगभग लगभग चाहिँ तपाईँको चाहिँ नि सम्पदाको चाहिँ नि हाम्रो चाहिँ नि 95 भन्दा पर्सेन्ट चाहिँ काम सम्पन्न नै भइसकेका छ।
हजुर
त्यस्तै गरी चाहिँ नि हाम्रो यो चाहिँ नि आजभन्दा 100 वर्षभन्दा पनि अगाडिको इतिहास 200 वर्ष भएको चाहिँ इटाचापा, जुन चिज मेयर साहबले पनि यहाँ असनको यो पाँचरे जात्रामा आउँदाखेरि त्यो देखिसकेपछि यसलाई बनाउनुपर्छ भन्ने कुरा र साथसाथै यसलाई सम्पदा मैत्री बनाउनुपर्छ उपमेयरज्यूले पनि जुन हिसाबले भनिसकेपछि हामीले विशेष रूपमा मेयर साहबको इच्छा अनुसारले पनि र उहाँले यसलाई विशेष रूपमा जोड दिएर नै आज चाहिँ हामीले त्यो पनि बनाउन सफल भइसकेको छ।
हजुर
एउटा पसलले मैले 50,000 कर तिर्छु, त्यसको सुविधा के पाउने हामीले, ल भन्नुहोस् त, किन्छ।
हो भनेको चाहिँ वैकल्पिक रूपमा पार्किङ मुख्य समस्या हो, त्यो चाहिँ व्यवस्था।
मुख्य सबैभन्दा ठुलो व्यवस्था। अनि महानगरपालिका आएर पटक पटक चाहिँ आएर दुःख दिने, तपाईँको यहाँ सिआइडी जस्तो गरेर बोलाउने, तपाईँ मोटरसाइकल 20वटा हुने बित्तिकै बोलाइदिने, यो त तपाईँको ठुलो समस्या छ यहाँ हेर्नुहोस्।
बालेनको काम राम्रो छ। यसै गरेर चाहिँ नि अब जस्तो कि मैले के भन्छु भने।
पर्दाखेरि पहिला त्यहाँ जम्थ्यो, अहिले पानी पर्दा नि जम्दैन। त्योभन्दा कति राम्रो काम गर्नु पर्यो, जताततै राम्रो काम गरिरहेको छ। अहिले हेर्नु, पहिला सरकारी जग्गामा ओगटेर यो दलालहरूले ओगटेर चाहिँ सरकारी जग्गामा चाहिँ विभिन्न किसिमको आफ्नो एउटा राज गरेको, हुकुम गरेको थियो, त्यहाँनिर चलाएको थियो। अहिले त्यसलाई भत्काएर चाहिँ ठाउँ ठाउँमा चाहिँ बालेनले भनौँ न, ठाउँ ठाउँमा चाहिँ बालेनले चाहिँ पार्क बनाएको छ मजाले होइन। तपाईँहरू यस्तो गर्मी महिनामा बेलुकातिर जानुहोस्, 4-5 बजे शीतल हुन्छ, ठन्डा हावा खानुहोस्। अहिले हेर्नुहोस् कस्तो परिवर्तन यस्तो भएर आएको छ कि नेताहरूलाई डाहा भएर जलन भएर यो भतुवाहरूलाई जलन बाहेक अरू के हुन्छ भने गर्नु सक्ने केही होइन। यिनीहरू भए सारुङ हो कि सारुङले के गर्छ अरे भनेदेखि आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउनु दिँदैन अरे। हो यस्तो टाइपको नेताहरू क्या यिनीहरू। बालेनको राम्रो कामले यिनीहरू जल्छ। जस्तै अब हिजोसम्म चाहिँ भनौँ न टुडी खेलमा बालेनले फ्री सर्भिसिङ दिएको थियो, सिक्नुलाई काम सिक्नुलाई फ्री त्यो दिएको थियो, आजबाट सकिएको छ। नेताहरूले चाह्यो भने गर्नु सक्छ, तर यिनीहरूले गर्दैन क्या। किन थाहा छ? यिनीहरू नेताहरूले कमिसनमा बाँचेको छ। या पहिला कति बत्ती जान्थ्यो लोड सेडिङ, कुलमान घिसिङ हुँदाखेरि लोड सेडिङ एकदमै 100% कम भइसक्यो थियो। फेरि पनि अहिले काठमाडौँ प्रायः जस्तो लोड सेडिङ जान्छ। किनभने यो नेताहरूले कहिले पनि जनताको सपोर्ट लागेर जनताको राम्रो काम गर्दैन क्या। कसलाई केही थाहा त थिएन मेयरको यतिसम्म पावर हुन्छ भनेर। अहिले कसलाई के थाहा थिएन, आउँथ्यो जान्थ्यो, चुनाव आउँथ्यो, मेयर हुन्थ्यो, हामीलाई के थाहा पनि थिएन मेयरको पावर कति हुन्छ र केसम्म गर्छ त। अहिले आएर बालेनजीले आएर चाहिँ देखाइदियो कि मेयरको पावर कति हुन्छ र चाह्यो भने मेयरले के चाहिँ गर्नु सक्छ साथीहरू। ल हो कि होइन भन्नु त? काठमाडौँ हेर्नु, काठमाडौँ शैली हेर्नुहोस् होइन, मलाई त काठमाडौँ स्वर्ग जस्तो लाग्छ, जन्नत मानु कि होइन, भगवान बस्ने थलो हो नि त हाम्रो भने काठमाडौँ भने हामी हिन्दू धर्म हो, भगवान बस्ने थलो हो नि त। जस्तै अहिले जहाँ जहाँ काम भइरहेको छ होइन, त्यहाँ भोटेबामा काम भइरहेको छ, त्यहाँनिर मठ मन्दिर छ, असनमा मठ मन्दिर छ, सबै हाम्रो पुरानो हिन्दू शासनको छ नि त होइन, हिन्दू धर्मको शासन, हिन्दू धर्मको। त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु भने दिनको धन्य छ है त्यस्तो आमा बाउलाई बालेन जस्तो जन्माइदियो, धन्य छ, धन्य छ त्यस्तो आमा बाउलाई चाहिँ म त एकदम मान्छु। किनभने बालेनले धेरै राम्रो काम गरेको छ। जताततै सुन्नु बालेन नै बालेन भनेर नेताहरूको दिमाग चाहिँ खुस्किनेवाला छ अब। किनभने हरेक ठाउँमा बालेन काम, कलेज अगाडि हेर्नु त्यहाँ पुरा बालेनले पुरा त्यो इतिहासमा पुरानो पुरानो हुन्छ नि कल्चरहरूको चाहिँ फोटो बनाइदिएछ, कति राम्रो छ हो किन भन्नु न फोटोहरू त्यो कति राम्रो छ। जताततै हेर्नु, अहिले बाटो हेर्नु, ठाउँ हेर्नु, हरेक ठाउँमा काठमाडौँमा हेर्नु फोहोर पनि त्यस्तो देख्दिनँ तपाईँले। राम्रो यस्तो राम्रो ठाउँ छ कि होइन, मलाई त एकदमै खुसी लाग्छ यार। म काठमाडौँको मान्छे भएर चाहिँ होइन, बासिन्दा भएर चाहिँ मलाई एकदम गौरव लाग्छ कि जस बालेनले यति राम्रो गर्यो। पहिला त्यही काठमाडौँमा कति ठाउँमा पानी जम्थ्यो, कस्तो थियो सडक हेर्नु त, बालेनले के गर्यो, ढल सल सबै नयाँ ढल राखेर जहाँ जहाँ त्यो पानी अहिले बाढी आउनु लागिरहेको छ होइन। जस्तै अब बाढी आउनु लागेको भने मतलब त अहिले असार अब असारमा चाहिँ पानी धेरै पर्छ नि त असार साउनमा, त्यसको लागि नि बालेनले पहिल्यै जुगाड गरिसक्यो। अहिले पहिला ट्रेनिङ दिएर चाहिँ अहिले चाहिँ भनौँ न त्यस्तो हुन्छ भनेर कति गर्ने, एकजना मान्छे ल्याएर कति गर्ने, त्योभन्दा धेरै कति गर्ने। तर यो नेताहरूलाई त्यही पनि पच्दैन, बालेनलाई फसाउनु कोसिस षड्यन्त्र यिनीहरूले गरि नै रहेको छ साथीहरू। यो चाहिँ 100% नै भन्नुहोस् क्या म, किनभने राम्रो मान्छे टिक्दैन क्या यहाँ। यहाँ टिक्नुलाई, राजनीतिमा टिक्नुलाई नराम्रो मान्छे हुनुपर्छ, घुसिया हुनुपर्छ, पैसा खाने हुनुपर्छ, ठुलो ठुलो नेताको गुलाम हुनुपर्छ, भने मान्नुपर्छ, उसको पाल्तु कुकुर हुनुपर्छ उसको, अनि मात्रै यो राजनीतिमा यहाँ टिक्छ। नत्र भए यिनीहरूले यो ठुला ठुला पार्टीको दलहरूले बाँच्नु दिँदैन, टिक्नु दिँदैन। यहाँ बालेन चाहिँ स्वतन्त्रबाट चुनाव उठेर भएर बालेन चाहिँ टिकेको हो, नत्र बालेन पनि पार्टीमा भए चाहिँ टिक्ने थिएन। किनभने कसरी टिक्दैन, अब नेताहरूले फसाइदिन्छ, केही न केही आरोप लाएर ल्याम्म लाएर फसाइदिन्छ रविले अस्ति, अनि आनन्द हिरासतमा बस्ने, अनि दिनका दिन अब त्यो के अरे पार्टीको मान्छे आएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, अब केही हुँदैन क्या। त्यस कारणले गर्दा राम्रो काम गर्ने मान्छेलाई फस्छ। अब रवि दाइले पनि राम्रो कामै गर्नु खोजेको, नखोजेको होइन। मैले के भन्छ नि, पहिला सुरु घन्टीमा म पनि लाएर हिँडेको थिएँ साथीहरू होइन, मलाई पनि राम्रो लाग्थ्यो। अब घन्टीले चाहिँ केही गर्छ कि परिवर्तन जस्तो लाग्थ्यो मलाई, कहाँबाट ठिक नलाग्यो थाहा छ। फेरि त्यस्तो भन्दा नसुन है, जब चाहिँ भनौँ न फर्स्ट सुरुमा लाग्दाखेरि पार्टी चाहिँ स्वतन्त्र उठ्यो हो नि त, म चाहिँ पार्टी बन्दैन जस्तो लाग्थ्यो। मैले भित्र सुन्दाखेरि चाहिँ अब त्यसलाई पार्टी बन्दैन अरे, अब प्रधानमन्त्री के अरे प्रधानमन्त्रीले डाके पनि के अरे मन्त्रीको पद दिँदाखेरि पनि नजाने रे है रवि चाहिँ भनी त सुनेको थिएँ क्या, रवि दाइ चाहिँ नजाने रे भनेर सुनेको थिएँ। पछि डाक्ने बित्तिकै गृहमन्त्री जाग्ने बित्तिकै गयो, त्यहाँबाट चाहिँ कहानी बिग्रियो कि सबै बिग्रियो क्या। अहिले नगइकन बालेन जस्तै नगइकन बसेको भए कोही माइकल लालले पनि रविलाई न फसाउनु सक्थ्यो न यसरी थुन्नु नै सक्थ्यो क्या। किनभने त्यहाँ गयो, त्यहाँ गएपछि थाहा भयो नेताको बानी कस्तो हुँदो रहेछ, के गर्दो रहेछ, नेताले कसरी फसाउँदो रहेछ, सबै कुरा थाहा भयो। तर रविजीलाई चाहिँ त्यति ज्ञान नभइकन, 100% ज्ञान नभइकन चाहिँ रविजीले प्याच्च चाहिँ बोल्यो नि त। अब जस्तै अब के अरे शेरबहादुर देउवाको बुढीलाई चाहिँ म चाहिँ यताउति गर्छु भनेर त्यहाँ बोलेको कारणले गर्दा यो सबै रातारात सरकार ढलेर अनि फसाउनु कोसिस गरेर अहिलेसम्म उहाँलाई हिरासतमा राखेको छ साथीहरू, यति नै हो। त्यस कारणले गर्दाखेरि मान्छेले भन्छ नि बोल्नु पाएन भने प्याच्च नबोल्नु, बस्नु मान्छे थ्याच्च नबस्नु। यो भनेको हाम्रो बाजे बज्यू हाम्रो पुर्खाको उखान हो क्या। यो जहिले पनि विचार गर्नु र भित्ताको नि कान हुन्छ, जहिले पनि विचार गर्नु बोल्दाखेरि पनि साथीहरू। म त यो भन्न चाहन्छु र अनि के भन्न चाहन्छु नि, बालेन चाहिँ के भएर टिकिरहेको छ, किनभने बालेन न पार्टी खोलेको छ, बालेनले न के गर्छ, बालेनले पार्टी खोल्यो भने नि बालेन चाहिँ टिक्छ, किन पार्टी खोल्यो भने उनीहरूकै मान्छे हुन्छ, बालेन प्रधानमन्त्री हुन्छ र बालेनले के गर्नु सक्छ क्या। हामीलाई चाहिन्छ बालेन जस्तो लिडरको हामीलाई एकदम खाँचो छ र हाम्रो देशलाई पनि खाँचो छ कि छैन साथीहरू, छ नि होइन? हो, त्यस कारणले कमेन्ट र म्यासेज गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। कहाँबाट भिडियो हेरेको छैन, म जहिले पनि यस्तै चाहिँ भनौँ न भिडियो राख्छु, ज्ञान मन्त्र भिडियो चाहिँ राख्छु
ल के अरे सहकारी ठगीमा थुन्यो भने टाउकेले तिरे हुँदैन थियो ऋण, किन त्यो रविलाई चाहिँ नि किचिया किची गर्ने?
तपाईँलाई त मैले सुरुमा बालेन शाहको जुन चुनावी अभियानमा देखेको हो होइन, तपाईँलाई म सोध्छु बालेनले के चेन्ज गरेका छन् र बालेन बालेन भन्छन् मान्छेले?
बालेनको दिमागलाई चाहिँ म मास्टर माइन्ड मान्छु।
के गरेका छन् काठमाडौँमा भन्नु त?
बालेनलाई अब जस्तो भनौँ कि एउटा काठमाडौँमा नेताहरू विकास त यहाँभन्दा विकास के गर्नु,
विकास के गरेका छन्? के के गरेका छन् भनिदिनु त एक दुईवटा।
विकास गर्नको लागि भन्नुहुन्छ भनेदेखि यो सारातिर चाहिँ नि हरेक चित्रहरू एउटा चाहिँ नि ऐतिहासिक चित्रहरू बनाएका छन्। अब अहिले यहाँ चाहिँ नि बर्खामा पानी डुब्थ्यो, यहाँ पानी डुब्थ्यो भने यहीँ गर्नुभयो बालेनले। र अहिले महानगरपालिकाको लागि हाराबारा काठमाडौँ एरिया नै हाराबारा पार्नुभएको छ होइन। बालेनले त्यहाँभन्दा कति गर्यो र अहिले त्यो बालेनलाई चाहिँ अख्तियार लाउने भन्दैछन्।
होइन, दायाँ बायाँ गरेको भए त लाउनु पर्यो नि।
चोर डाकाहरू जसको जो चोर त्यसको ठुलो स्वर भने जस्तो।
शुभ नाम सर?
म राजकुमार ढुङ्गाना।
यहाँ चाहिँ तपाईँको ठेक्कामा काम भइरहेको छ।
हजुर, मेरो ठेक्कामा काम भइरहेछ। पहिला चाहिँ हामीले रसुवाबाट ल्याएको थियौँ, उतापट्टिको लागि कमलाचीपट्टिको लागि। अहिले चाहिँ जुगल गाउँपालिकाबाट, सिन्धुपाल्चोकको जुगल, जुगल।
सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रबाट, भोटेकोशी क्षेत्रबाट ल्याउनु भएको छ ढुङ्गा,
हजुर, एकदम भोटेको छैन, यता जुगलपट्टि माथि, त्योभन्दा माथि।
अझ माथिबाट।
हजुर हजुर, सिन्धुपाल्चोकको भोटेको छैन, जुगलपट्टि।
कतिको गुणस्तरीय काम गर्दै हुनुहुन्छ?
एकदम गुणस्तर छ। हजुरले यहाँ अब मिडियामा हेर्न सक्नुहुन्छ, हामीले तपाईँको आफ्नो हाम्रो थिकनेस 4 इन्चको हो, 4 इन्चको ढुङ्गा हालेका छौँ होइन।
हजुर हजुर,
अब मालमेटरको रेसियोमा हजुरहरूले यहाँ सबै देख्नु भएको छ काम हो। अब यहाँ कसैले तपाईँको लुकाएर कुरा छैन, क्लियर रूपमा स्थानीयहरूले देखिरहनु भएको छ।
हो
हाम्रो काममा कुनै पनि त्यस्तो त्रुटिपूर्ण कामहरू कुनै पनि छैन।
हजुर।
त्यसमा कुनै त्रुटिहरू यताउति तपाईँ हामीले लपन सपन गरेर तपाईँको चाहिँ नराम्रो सामानहरू हाल्ने, मालमेटर हाल्ने भन्ने छैन तपाईँ।
यो बाटो बन्ने
अब हजुरको यो बाटो 2 वर्ष पुरा भयो, 2 वर्षमा जनताले कति दुःख झेल्यो होला, कति ऊ पायो होला। अब जनताको असुविधाहरूमा त्यो पनि बुझ्नु पर्यो, पुग्नु पर्यो हजुरहरू।
जहाँ समस्या छ त्यहाँ पनि पुग्नु पर्यो भन्ने तपाईँहरूको भनाइ।
हेर्नुहोस्,
के छ जस्तो ओडाले महानगरपालिकाले यहाँ के के गर्नु पर्थ्यो, के के अभाव अझै पनि छ भन्नु त सर?
अब जस्तो सबैभन्दा ठुलो
जस्तो यहाँ यहीँ मैले कुरा काटेँ, यहाँनिर कता एउटा पसलमा अन्डरग्राउन्ड पार्किङ खोल्छु भनेर पटक पटक ताकेको हो, पार्किङ खुल्यो?
उयो यो यो उयो यो यो उयो अब पटक पटक ताकेर गरेर अब फेरि कहाँबाट खुल्नु? अनि यो कसले चाहिँ गर्यो त तपाईँको त्यो काम भयो?
पार्किङ खुलेन।
खुलेन। महानगरपालिकाले यति दुःख दिन्छ तपाईँको, यो त व्यापारिक केन्द्र हो, पुस्तक किन्न आउँछ, तपाईँ कमसेकम त्यो दुई।
लागि र हजुरको सानो एउटा सपोर्ट साथले नै होइन मैले पनि केही परिवर्तन गर्नु सक्छु कि जस्तो लाग्छ, आत्मविश्वास लाग्छ मलाई साथीहरू। त्यस कारणले गर्दाखेरि मेरो च्यानल तपाईँले हेरिरहनु भएको छ भने साथीहरू स्टप नगरिकन प्लिज च्यानललाई हेरिदिनु होला। र कति साथीभाइले च्यानल हेर्छ तर सब्सक्राइब गर्नु हुँदैन, किनभने हजुरहरूको पैसा लाग्दैन साथीहरू, अन्टीहरू, अङ्कलहरू, केही पनि लाग्दैन। जब तपाईँको एक बटन थिच्नु, सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु यस्तै भिडियोको लागि। किनभनेदेखि मैले पनि एउटा भनौँ न केही गर्नु सक्छ कि हजुरहरूको सपोर्ट साथ पायो भने, जस्तै बालेनजीलाई चाहिँ सपोर्ट साथ माया दिनुभएको छ नि हामीले तपाईँहरूले हो, त्यसरी मलाई पनि माया दिनु होला र मैले पनि भोलि पर्सि के गर्नु सक्छ कि आफ्नो जन्म थलमा, जन्म भवनमा थलमा केही गर्नु सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ कन्फिडेन्ट लाग्छ भनौँ न। अब हजुरहरूको सपोर्ट साथै चाहेको छ मात्रै मलाई सपोर्ट साथ दिनु होला भन्न चाहन्छु। र के भन्न चाहन्छु, बालेनको त जति कुरा गरे नि छ नि बताउनै सक्दैन के बालेनको बारेमा, यति राम्रो राम्रो काम छ कि अहिले जानु काठमाडौँ हरेक ठाउँमा जानु होइन, सोध्नु बच्चा बच्चालाई सोध्नु कि बालेन भने को हो भने बालेन भने मेयर हो, बालेनले के काम गरे बाबु, बालेनले स्टोन बाज भन्छ नि त, बालेन स्टोन बाज हो भन्दाखेरि सोद्धाखेरि होइन स्टोन बाज हुनुपर्छ, बालेनले चाहिँ बालेनजीले चाहिँ बालेन दाइले चाहिँ एकदम राम्रो काम गरेको छ, यस्तो राम्रो काम गरेकोलाई स्टोन बाज हो भने नि स्टोन बाजै हो भनेको भन्छ बच्चा बच्चाले। सोध्नु बच्चालाई सोध्नु केपी ओली को भने चिन्दैन बच्चालाई, त्यो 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 चोरी पनि त्यो फटा त्यो यताउति भन्छ क्या। गाली गर्नु बाहेक अहिले मन्त्रीहरूले गाली खाने बाहेक केही राम्रो काम गरेको छैन। जुन दिनदेखि म जन्मियो म अहिलेसम्म यत्रो ठुलो भएन, मैले त्यस्तो चाहिँ मैले देखेको छैन क्या। विकास हुन्छ नि, बालेन आएर जतिको विकास गरेको छ नि त्यति विकास चाहिँ मैले अहिलेसम्म कुनै मेयर आएर कुनै प्रधानमन्त्री आएर गरेको देखिया छैन। किनभने बालेनले आफ्नो लागि सोच्दैन, बालेनले सोच्छ तपाईँ हाम्रो लागि जनताको लागि सोच्छ बालेनले। त्यही भएर त बालेनलाई सबले मान्छ र बालेनलाई त फसाउनु कोसिस गरिरहेको छ त। अस्ति त्यो युवराज के अरे सफल कि के भन्ने त्यो भाइ छ नि, दाइ त मभन्दा ठुलो हो तर दाइ नै हो उमेर चाहिँ, तर त्यो सोच सानो छ क्या त्यसको दिमाग। त्यही भएर म त्यो भाइ भन्छु युवराज सफल भाइले त त्यो जुन प्रकारको त्यो भन्यो नि बालेनले त किन बनायो यस्तो लिफ्ट बनायो अरे, प्राइभेट बनायो अरे, पासपोर्ट सानो भने त्यसमा नि एउटा रात छुपेको छ नि त होइन। र जो पनि आउला अब बालेनलाई अब त्यहाँ यस्तो काम गर्नु पर्छ भन्दा त्यहाँ त बालेनको बिना चल्दैन, किन राम्रो काम गरेको उसले आफ्नो घरमा राखेको होइन नि त, सरकारी पैसाले आफ्नो घरमा लिफ्ट राखेको भए त हो बालेनले नराम्रो काम गर्यो भन्ने। सरकारी पैसाले सरकारी भवनमा गरेको छ त बालेनलाई मात्रै कसरी भयो त त्यो? बालेनमा कतिजना छ त्यो काम गर्ने स्टाफहरू, स्टाफको लागि भएन, हिँड्नुलाई गाह्रो भयो जाम भयो भनेर सजिलोको लागि त्यो बनाएको यो लिफ्टमा पनि यो युवराज सफल भाइले चाहिँ नाना प्रकारको यो भनेर जुन चाहिँ कृपया गरेको छ नि, यो मलाई त चित्त बुझाएन साथीहरू, तपाईँलाई चित्त बुझाएको छ कि छैन कमेन्ट म्यासेज गर्नु होला। किनभने बालेनले चाहिँ होइन एकदमै राम्रो काम गरेको क्या साथी, मैले कसरी बताउँ क्या तपाईँलाई, बताउँदा बताउँदा मेरो मुख चाहिँ दुख्छ होइन, तर बालेनको काम बताउनु सक्दिनँ साथीहरू। तपाईँलाई पनि थाहा छ, बच्चा बच्चालाई सोध्नु बालेनले कति राम्रो काम गरेको छ छैन, सबले भन्छ बालेन बालेन बालेन। अनि बुढाहरूलाई पनि सोध्नु, 60-65 भएको मान्छेलाई पनि सोध्नु बालेन जस्तो मान्छे देखाएको छैन भन्छ। हामी जस्तोलाई पनि सोध्नुहोस् बालेन जस्तो मान्छे देखाएको छैन भन्छ। किन बालेन भनेको एउटा पावर हो कि इनर्जी सोच भन्छ नि, इनर्जी सोच हो क्या बालेन, पावर पनि हो र होइन। बालेनसँग धेरै आइडिया पनि छ, बालेन इन्जिनियर पनि हो नि त। बालेन त पहिल्यै भनेको मलाई राजनीतिमा आउनु मलाई इच्छा छैन, चाह छैन, किन आउनु पर्यो? मैले महिनामा 3.5 लाख रुपियाँ खान्छ, मेरो गाडी बनाएको छ, घर बनाएको छ काठमाडौँ छ, मलाई किन चाह? सम्पत्ति टन्नै छ, करोडौँ करोडको सम्पत्ति बालेनको छँदैछ। बालेन कसको लागि आयो? तपाईँ हाम्रो लागि। कसरी आयो? प्रधानमन्त्रीहरूले चाहिँ भनौँ न जुन प्रकारको प्रधानमन्त्री अहिले बन्यो नि, पहिला अब तिनवटा टाउके त होइन यिनीहरू प्रधानमन्त्री हुँदा के त विकास गर्यो? यिनीहरूले राम्रो काम गरेको भए, बालेनले जस्तो अहिले राम्रो काम गरेको भए, ठाउँ ठाउँमा त्यो सरकारी जग्गा ओढेको जग्गालाई भत्काएको भए, अब उनीहरूकै मान्छेले ओढिया हुन्छ, कसरी भत्काउनु भने? काङ्ग्रेस एमाले माओवादी नै हो सबभन्दा ठुलो भ्रष्टाचार भनेको यिनीहरूले गर्ने हो, यिनीहरूकै मान्छे हुन्छ जताततै जुनै ठाउँमा पनि यिनीहरूकै मान्छे हुन्छ, अनि यिनीहरूकै मान्छेले त्यो गर्ने हो। त्यस कारणले गर्दा पनि अस्ति कति लफडा भयो, 22 वटा र 24 वटामा कति लफडा भयो, बाफरे बाफ, फुटपाथ हटाए रे भनेर बालेनको फोटो सोटो जलाएर बालेन मुर्दाबाद मुर्दाबाद भनेर यो दुनियाँ दिवाना भनेको थियो नि यो भतुवाहरूले। मैले त्यतिखेर नि भने यिनीहरू भतुवा हो, यिनीहरू चाहिँ भनौँ न अलिअलि पैसा दियो होला यिनीहरूलाई, बालेनको चाहिँ नराम्रो यिनीहरूले हल्ला फैलाउँदै हिँड्यो। बालेनले के गरे र? बालेनले आफ्नो घरमा गरे, आफ्नो घरमा बाटो बढा हो, बालेनले आफ्नो घरको फुटपाथ बढा हो, त्यो सबैजना तपाईँ हामी हिँड्नुको लागि सजिलो होस् भनेर त्यही बढाएको। कसरी बढा? त्यहाँको वडा नम्बर भनौँ, 22 वडाको नम्बरको मान्छेले आएर त ल यस्तो गरिदिनु पर्यो, यहाँ त अब भनौँ न चोर पनि लाग्छ, पाकेट मार पनि लाग्छ, सानो बाटो छ ठुलो बनाइदिनु पर्यो, अब यहाँ भित्र जाने बाटो हो, यहाँ जामसाम हुने होइन, बरु रोडलाई सानो बनाइदिएर फुटपाथलाई चाहिँ हजुरले बढाइदिनु पर्यो ठुलो भनेर त्यो बढाइदियो फुटपाथलाई। त्यसमा पनि कतिचोटि आएको थियो, केपी ओलीकोसम्म दबाब आयो, केपी ओलीकोसम्म पावर आएर, केपी ओलीको दबाब आएर फेरि त्यो बालेनले काटेको रोडलाई फेरि त्यसलाई फेरि पुरेर फेरि पिच गरेको थियो। फेरि लास्टमा उच्च अदालतबाट फैसला आयो, बालेनले गरेको काम ठिक छ, त्यो काम बालेनलाई गर्नु दिनुपर्छ भनेर बालेनको उसमा जितेपछि फेरि बालेनले राम्रो काम गरेको त हो नि साथीहरू, होइन? बालेनले धेरै राम्रो काम गरेको छ कि बालेन कोहीसँग पनि डराउँदैन कि कोही माइकलाईसम्म डराउँदैन कि साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो साथीहरू होइन, प्लिज प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मेरो भनिहालेँ मेरो दुईवटा च्यानल छ होइन, एउटा तथ्य सत्य रिपोर्टर रन्जित बलामी, अर्को चाहिँ रन्जित दादा भन्ने च्यानल छ। किनभने मलाई दादा भने सबैले दादा भने त्यस्तो फेरि मलाई त माया गरेर भने दादा फेरि गुन्डा सुन्डा त्यस्तो टाइपको चाहिँ होइन म साथीहरू होइन, किनभने सबले माया गरेर मलाई दादा दादा एउटा इज्जत दिन्थ्यो क्या, नाम एउटा नाम हो, त्यही नाम राखेको छु मैले। साथी मलाई जसले चिन्छ, जसले मेरो भिडियो हेर्छ त्यसलाई थाहा छ साथीहरू होइन, म कस्तो टाइपको मान्छे हो भनेर भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू।